जसले चाहिँ मास्क लगाउँदैन, जसले 2 मिटरको दूरी कायम गर्दैन, त्यसलाई च्याप च्याप समाएर लगेर बुझाउनु पर्यो के,
त्यो नगरी भएन
लगेर बुझाउनु पर्ने अवस्था आयो अब।
हजुर।
नभए त्यसले आफू पनि मर्छ, अरूलाई नि मार्छ, आफू बाँच्ला अरूलाई मार्छ, बुढाबुढीलाई मार्छ त्यसले। डायबिटिज भएका, हाइपरटेन्सन भएका, किडनीको रोग भएका, क्यान्सर भएका मान्छेहरूलाई सारिदिन्छ रोग। जुन मान्छेहरू मर्छन्, अहिले मान्छे मरिरहेका धेरैजसो कोमोर्बिड कन्डिसन भएका, अरू रोग भएका मान्छे धेरै मरिरहेछन् होइन, मर्दा रहेछन् नि। देखेपछि त पत्याउनु पऱ्यो नि। तर कोभिड-19मा औषधि चाहिँ छैन, सपोर्ट गर्ने कुरा मात्रै हो यो अहिले भएको ट्रिटमेन्ट। यसले बाँच्ने भन्ने होइन, रोगको उपचार होइन, रोगबाट आएका लक्षणको उपचार हो यो, यसको उपचार छैन। यो कुरा सबैले बुझ्नु पर्यो। विचारमा 1 वर्षभन्दा बढी नै जान्छ यो, किनभने भ्याक्सिन नआएसम्म यो कन्ट्रोल हुँदैन।
यही अवस्था जान्छ।
दुईटा तरिकाले कन्ट्रोल हुन्छ यो रोग।
जस्तै
जस्तो समाजमा भएका धेरै मान्छेलाई इन्फेक्सन भयो भने एउटा शरीरमा इम्युनिटी बन्छ, हर्ड इम्युनिटी भन्छौँ हामी त्यसलाई। हर्ड इम्युनिटी हुनलाई चाहिँ 2/3 मान्छेलाई कम्तीमा इन्फेक्सन हुनुपर्छ, त्यति भयो भने हर्ड इम्युनिटी बन्छ भनिन्छ होइन, रोगको विरुद्धमा लड्ने शक्ति चाहिँ प्राप्त हुन्छ। तर हर्ड इम्युनिटी बनाएर अनि कन्ट्रोल गर्ने कुरा चाहिँ यो चाहिँ उल्टो बाटो हो, धेरै मान्छे मर्छन् यो बिचमा। र डब्लुएचओको चाहिँ प्रक्षेपण के छ भने 2022 को जनवरीसम्ममा यो कन्ट्रोल होला भन्ने छ। पहिला मान्छेहरू जम्मा भएर खुसियाली मनाउँथ्यौँ भने अब एक्लै बसेर खुसियाली मनाउने जमाना आएको छ अहिले होइन। त्यसको लागि हामी तयार हुनुपर्छ, हाम्रो बानी बेहोरा पनि परिवर्तन गर्नुपर्छ।
म त
सबै 100% मान्छे पोजिटिभ छन्, म मात्रै एकजना नेगेटिभ हो। यिनीहरूसँग चाहिँ म 2 मिटरको दूरीमा बसेँ, मास्क लगाइनँ भने म इन्फेक्टेड हुन्छु भनेर बुझ्यो भने यो रोग सर्दैन। भोलि डाक्टरहरू नर्सहरू इन्फेक्टेड भएर काम गर्न सकेनन् भने डाक्टर नर्स त मर्छन् मर्छन्, अरू पनि त्यसै मर्छन्, उपचार नपाएर मर्छन् नि त। डाक्टर नर्स भएपछि नभएपछि कसले उपचार गर्छ? अनि यो चाहिँ एकदम गैर कानुनी कुरा हो, यो फौजदारी केस हो, यो मान्छेलाई दुर्व्यवहार गर्ने। र यसलाई चाहिँ हामीले गृह मन्त्रालयलाई, काठमाडौँको जिल्ला प्रशासन कार्यालयलाई हामीले खबर गरेछौँ र कारवाही गर्नुपर्छ।
कारबाही हुन्छ
साउथ एसियामा भुटानपछि सबभन्दा धेरै टेस्ट गर्ने कन्ट्री हौँ हामी होइन, अरू देशहरूको भन्दा हाम्रो धेरै छ। एउटा टेस्ट पोजिटिभ भेट्नलाई हाम्रो 1,04,000 रुपियाँ खर्च भएको छ एकजना मान्छे पोजिटिभ भेट्नलाई।
एकजना भेट्नलाई।
नेपाल सरकारले गर्ने खर्च भनेको जनताको खर्च हो होइन, र यत्रो पैसा खर्च भएको छ, हाम्रै पैसा चाहिँ बालुवामा पानी हाले जस्तो खर्च भइरहेछ, गइरहेछ।
जनताको
हामी 200 रुपियाँको मास्क लगाउँदैन, हामी 2 मिटरको दूरी कायम गर्दैनौँ, हामी चाहिँ भिडमा जान्छौँ, जुलुस गर्छौँ। अनि सरकारले मात्रै गरेर हुन्छ यो कुरा?
यत्रो खर्च कहाँ भयो पनि भन्न थाल्यो नि मान्छेले होइन।
कहाँ भयो भने त टेस्ट हिसाब गरे भइहाल्यो नि।
हो
तपाईँलाई पनि म्याथमेटिक्स आउँछ होइन?
हो, विरोध गर्नेले त्यसो गर्दा रहेछ नि।
सुन्नु सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले पनि सुन्न जरुरी भयो।
हो। डाक्टर साहब स्वागत छ सुन्नु।
हस्, धन्यवाद छ।
कोरोनाको कहर अत्यन्तै महामारीको रूपमा बढ्ने क्रममा अहिले लकडाउन छ, वास्तवमा के हो अलिकति प्रश्न पारिदिनु न।
अब नेपालमा अहिले कोरोनाको सङ्क्रमण दर अलिकति बढेको छ। आजभन्दा 40 दिन अगाडि सङ्क्रमणको दर 9-10% थियो। आजभन्दा 20 दिन अगाडि त्यो घटेर 2 देखि 4% थियो, फेरि बढेर अहिले 6-7% पुगेको छ हैन। झन्डै हाम्रो 40-45 दिन अगाडिको अवस्थामा हामी फर्केको छौँ। यो भनेको के हो भने सङ्क्रमणको दर फेरि बढ्न थालेको छ। जति बढे पनि नेपालमा, नेपाल जस्तै अरू विकासोन्मुख देशहरू जस्तो साउथ एसियाकै कुरा गरौँ, श्रीलङ्का र भुटानपछि नेपालको अवस्था अन्य देशहरूको भन्दा आज पनि राम्रो छ। जस्तो पाकिस्तान भयो, अफगानिस्तान, बर्मा, इन्डिया होइन, बङ्गलादेशको भन्दा नेपालमा राम्रो छ। यी देशहरूमा जस्तो धेरै सङ्क्रमण छैन, मृत्युदर पनि धेरै कम छ हामी कहाँ। तर मृत्युदर कम भयो भने मान्छे त मरिरहेछन् होइन। त्यसो भएर हाम्रोमा चाहिँ यो हुनुको मेन कारण के थियो भने मान्छेहरूले जनस्वास्थ्यका मापदण्डहरू फलो
कुनै पनि हातमा गएन।
गरेनन्। मतलब सबैले गरेनन् त म भन्दिनँ होइन। जस्तो हामीले स्टडी गरेको थियौँ, स्टडीमा 72% मान्छेहरूले मास्क लगाएको थिए, 90%ले मास्क लगाउनुपर्छ भन्ने थाहा पाएको थिए, भनेको 18%ले चाहिँ थाहा पाएर पनि लगाउँदा रहन्छन्।
केयरलेस।
भनेको ती मान्छे 9 लाख हुन् काठमाडौँमा, उपत्यकामा, काठमाडौँ भ्यालीमा 9 लाख हुन्।
काठमाडौँमा मात्रै, उपत्यकामा।
किन 50 लाख जनसङ्ख्या छ, त्यसको 18% भनेको 9 लाख हो। 10% मान्छेले मास्क लगाउनुपर्छ भन्ने थाहै पाएका रहन्छन्, नलेजै रहन्छ, त्यो भनेका 5 लाख हुन्। र 50 लाखमा 14 लाख मान्छेले राम्रोसँग मास्क लगाएनन्, होइन, दूरी पनि कायम गरेनन्। मैले पहिल्यै भनेको थिएँ, यता माइतीघर मण्डलातिर प्ले कार्ड बोक्नेलाई पनि मैले भनेको थिएँ, राजनीतिक पार्टीका कार्यकर्ता जुलुस सभा सम्मेलन गर्नेलाई पनि भनेको थिएँ, पार्टीहरूका चाहिँ विभिन्न कोठे ठुल्ठुला बैठकहरूको बारेमा पनि मैले भनेको थिएँ। यो गर्नु चाहिँ आत्मघाती हुन्छ, सुसाइडल हुन्छ। र अहिले यो चाहिँ विरोध गर्ने, जुलुस गर्ने, सभा सम्मेलन गर्ने, नारा लगाउने, होइन, यो बेला थिएन। जस्तो अहिले काठमाडौँमा बालुवाटार एरियामा धेरै मान्छे सङ्क्रमित भएका छन्, म पनि बालुवाटारकै हो।
हजुर,
र त्यसको कारण के थियो भने बालुवाटारमा प्रधानमन्त्री कार्यालय नजिक थियो अनि धेरै जुलुस गरे त्यहाँ।
विरोध जुलुस सभाहरू थिए।
जहाँ जुलुस गरे, जुलुस गरेका ठाउँमा दिनउमेरका मान्छे सहभागी भए, तिनले इन्फेक्सन लिएर घरमा गए अनि बुढाबुढी हजुरबा हजुरआमालाई सारे। र अहिले त्यहाँ मान्छे, धेरै मान्छे चाहिँ बुढाबुढीहरू निकै ठुलो सङ्ख्यामा सङ्क्रमित भएका छन्।
सङ्क्रमित।
र यो कुरा चाहिँ हामीले चाहिँ फोरकास्ट गरेका थियो, स्वास्थ्य मन्त्रालयलाई यो कुरा थाहा थियो। त्यसो भएर हामीले, म त स्वास्थ्य मन्त्रालयको प्रवक्ता भन्दा पनि अझ अलिकति माथि उठेर मैले चाहिँ अलि भनेको थिएँ।
ती सभाहरूलाई कन्ट्रोल किन गर्न सकेन थाहा हुँदाहुँदै भन्ने प्रश्न हुनसक्छ नि।
यस्तो कुरा हुन्छ। अब यो चाहिँ प्रजातान्त्रिक देश हो, बोल्न विरोध गर्न पाइन्छ, तर सबै मान्छेको पछि लाग्न त सकिँदैन नि। जस्तो आजकै कुरा गरौँ, 2 करोड 85 लाख मान्छेको पछाडि सरकार लाग्न सक्छ?
सक्दैन।
कति सुरक्षाकर्मी चाहिएला? त्यो सम्भव छैन। किन मान्छेहरूले बुझ्नु पर्यो यो कुरा चाहिँ। किन सरकारले ल्याउने कार्यक्रम राम्रो हुनु, उपचार गर्नु, इन्भेस्टिगेसन हुनु, आइसोलेसनमा राख्नु, उपचार गर्नु जनताको लागि हो नि त, होइन? अब जनताले आफ्नै लागि गरेको काममा पनि साथ नदिनु, सहयोग नगर्नु, सबैलाई मैले भनेको छैन यो।
तर डाक्टर साहब, 4-5 लाख मान्छेले थाहै नपाउँदाखेरि काठमाडौँ जस्तो ठाउँमा सरकारको पनि जनचेतना कमजोरी हो कि भन्ने हुनसक्छ।
त्यो त हो, त्यसको लागि हामी लागिरहेछौँ। किनभने यो रोग नयाँ हो, यो कोरोना भाइरस भन्ने कुरा यो पुरानो रोग होइन, यो वर्षौँ बिसौँ तिसौँ वर्षदेखि भइरहेको भए मान्छेहरूले सूचना पनि पाएका हुन्थे। कति मान्छेले चाहिँ यो के बुझे भने यो रुगाखोकी हो, ठिक भइहाल्छ भनेर बुझे। कतिले यो चाहिँ गर्मी के अरे जाडो मौसममा आएको, गर्मी लागेपछि ठिक हुन्छ भनेर नि बुझे। तर हामीले त्यसरी बुझेका थिएनौँ। मैले त 6 महिना अगाडि मैले अन्तर्वार्ताहरू दिँदा भनेको थिएँ, यो रोग चाहिँ नेपालमा चाहिँ रोगको विरुद्ध लड्ने शक्ति राम्रो छ मान्छेहरूको, त्यसो भएर फैलिँदैन भन्ने भ्रम पनि थियो, तर त्यसो होइन, फैलियो।
थियो।
र हामीले चाहिँ के भनेको थियौँ भने, मैले पनि भनेको थिएँ कि यो रोग चाहिँ भ्याक्सिन नआएसम्म यो पुरै कन्ट्रोल हुँदैन, यसलाई ठिक साइजमा राख्नलाई हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू नि फलो गर्नुपर्छ, सोसल डिस्टेन्सिङ गर्नुपर्छ, एकदेखि अर्कोको दूरी 2 मिटर राख्नुपर्छ, अत्यावश्यक नपरी घरबाट निस्किनु हुँदैन, कहीँ चाहिँ भिडभाड छ 2 मिटरको दूरी कायम गर्न सकिन्न भने त्यस्तो ठाउँमा जाँदै जानुहुन्न भनेर मैले धेरै पहिला भनेको थिएँ। र हात राम्रोसँग धुनुपर्छ साबुन पानीले, सेनिटाइजर प्रयोग गर्नुपर्छ, धुने व्यवस्था छैन भनेर भनेको थिएँ। त्यो कुरा राम्रोसँग पालना गरेको भए अहिले यो अवस्था आउने थिएन।
स्योर हो यो कुरा।
यो चाहिँ 100% स्योर, किनभने यसलाई एभिडेन्सहरूले भनेको छ नि त। जस्तो इटालीमा एकदम धेरै फैलियो, किन फैलियो? त्यहाँ चाहिँ फुटबल म्याचहरू भयो, इन्फेक्टेड मान्छेहरू गए, धेरैलाई सारे, हजारौँलाई सारे। स्पेनमा वाटर फेस्टिभल भएको थियो होइन, अमेरिकामा त अब यो मास्क लगाउनै पर्दैन भनेर सखाप भइहाल्यो होइन।
हुँदैन।
अनि ब्राजिलमा त्यसै गरियो। इन्डियामा चाहिँ बम्बेको कुरा गर्नुहुन्छ, मुम्बईको कुरा गर्नुहुन्छ भने त्यहाँ ट्रेन स्टेसनमा लाखौँ मान्छे जम्मा भएको थिए, तपाईँले यदि सम्झिनुहुन्छ भने।
हो हो
र काठमाडौँमा नि जुलुस नारासारा गरेर मान्छे कहिले इनफ is enough भनेका छन्, कहिले के भनेका छन् होइन, कहिले 100% PCR भनेका छन्।
हो।
त्यो ठिक बेला थिएन कि त्यो हाम्रो कमजोरी होइन, हाम्रो कमजोरी होइन।
तर त्यो कुरामा हजुरको कमजोरी हो कि भन्ने कुरा हो नि। इनफ त पिसिआरकै लागि लागेको थियो नि,
हामीले त सम्झाउने हो, बुझाउने हो। डेमोक्रेटिक कन्ट्रीमा मान्छेलाई थुनेरै पिटेरै मात्रै ठिक हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ नि।
तर टेस्ट त भएन नि भन्ने कुरामा मान्छे उठेका होला नि त्यति बेला, होइन?
त्यसमा धेरै कन्ट्रोल गर्न हामी प्रयास गऱ्यौँ होइन। तर यसमा चाहिँ राजनैतिक पार्टीका मान्छेहरूले अलिक घुसपैठ गरे त्यो बेला, त्यसो भएर हामीलाई अलिक गाह्रो भयो,
समस्या आयो, टेस्ट गर्नै सकिएन।
समस्या। टेस्ट होइन, उनीहरूलाई कन्ट्रोल गर्न चाहिँ नारा जुलुस उलुस गर्नेमा धेरै गर्न सकिएन। अर्को कुरा चाहिँ पोलिटिकल पार्टीका कार्यकर्ताहरूले पनि भिडभाड अलि धेरै गरे, अन्यत्र सभा सम्मेलन मिटिङहरू गरे, त्यो कुरा पनि गर्न हुने थिएन। र त्यति मात्रै होइन, इभन सरकारी कर्मचारीहरूले पनि डिस्टेन्सिङ मेन्टेन गरेनन् कति ठाउँमा होइन, कति ठाउँमा ठिकसँग मास्क लगाएनन्, कतिपय ठाउँमा चाहिँ के अरे नाक मुख आँखा चाहिँ छोपेनन्, शरीर चाहिँ पिपी लगाएर छोपे, त्यो पनि तरिका मिलेन।
वास्तविकता भएन।
अहिले बल्ल मान्छेहरूले बुझ्न थाले होइन, रोग सर्ने त आँखा नाक मुखबाट हो, अन्तबाट त सर्दैन, खुट्टाबाट त रोग सर्दैन नि होइन। त्यसो भएर जहाँ चाहिँ बचावट गर्नुपर्ने त्यहाँ बचावट भएनन् कति ठाउँमा, र अहिले पनि मान्छेहरूले कतिपयले चाहिँ नेग्लिजेन्स गरिरहेछन्।
त्यसो भए डाक्टर साहब, अहिले चाहिँ टेस्ट मनङ्गै मात्रामा भएको तपाईँ विश्वास गर्नुहुन्छ प्रवक्ता भएको हैसियतले? के छ वास्तविकता
टेस्ट चाहिँ के, टेस्ट त चाहिने भन्दा धेरै भएको छ।
अहिले? तर मान्छे पत्याउँदैन, यो त टेस्टै भएन, अहिले कहिलेसम्म टेस्ट गरेर सक्ने भन्छन्।
त्यो यस्तो भयो, त्यो मान्छेले थाहा नपाएका मान्छेहरूले, इभिडेन्सहरू थाहा नपाउने मान्छेले जे पाए त्यही बोलिरहेको हुन्छन् होइन।
के हो खास चाहिँ कुरा?
जस्तो मैले 3 दिन अगाडि भनेको थिएँ, अहिलेसम्म 6 लाख टेस्ट भयो र साउथ एसियामा भुटानपछि सबभन्दा धेरै टेस्ट गर्ने कन्ट्री हौँ हामी होइन, अरू देशहरूको भन्दा हाम्रो धेरै छ। त्यसो भएर कम भयो भन्ने कुरै भएन।
तर त्यसरी कम्पेयर गर्नु राम्रो हो र?
किन कम्पेयर गर्नै पर्यो नि, कम्पेयर नगऱ्यो भने के तपाईँ सुनसँग कम्पेयर गर्नु पऱ्यो नि, सुन र पित्तल कम्पेयर गरेर कम्पेरिजन हुन्छ? तपाईँ केसँग कम्पेयर गर्ने? त्यसो भए तपाईँ मलाई भनिदिनुहोस् न।
होइन, जनताले भन्छ यो कम्पेयर अरू देशसँग गर्ने नि, आफू चाहिँ नगर्ने भन्ने।
गर्नु पऱ्यो नि, आफूको कुरा छोड्नुहोस् न। अनि नेपाल गरिब हो कि धनी हो भन्नलाई कम्पेयर हुन्छ, एजुकेसन नेपालको कति छ बाहिर कति छ कम्पेयर हुन्छ। कम्पेयर त गर्नु पऱ्यो नि, नभए कसरी थाहा हुन्छ? तपाईँको उचाइ कति छ भन्ने ननापी थाहा हुन्छ, तपाईँको वेट कति छ ननापी थाहा हुन्छ?
हुँदैन।
नाप्नु पऱ्यो नि, यो नाप्ने तरिका हो यो होइन। त्यसो भएर हामीले राम्रोसँग टेस्ट गरेको छौँ। र अर्को कुरा चाहिँ हाम्रोमा चाहिँ पोजिटिभ रेट अहिले 5 देखि 8% रेटमा छ अहिले होइन। यो रेट चाहिँ 12% भन्दा बढी पोजिटिभ आयो भने यो दायरालाई बढाउनुपर्छ, टेस्टको दायरालाई।
टेस्टको दायरालाई
2% भन्दा कम पोजिटिभ आयो भने दायरा घटाउनुपर्छ।
त्यो कुरा चाहिँ रेडी हुनुहुन्छ हजुर।
पहिला बुझ्नु पऱ्यो नि, विज्ञान बुझ्नु पऱ्यो नि, जे पाए त्यही बोलेर त भएन नि त। यो त विज्ञानले भनेको कुरा हो नि, मैले भनेको हो र? विश्व स्वास्थ्य सङ्गठनले वैज्ञानिक आधारमा भनेको कुरा हो यो, तथ्याङ्क होइन, प्रिन्सिपल देखेको अङ्क हेरेर भने होइन यो चाहिँ विज्ञानको आधारमा भनेको।
तथ्याङ्कको आधारमा, सिद्धान्तको आधारमा।
र 12% भन्दा बढी पोजिटिभ भेटिन थाल्यो भने कति पोजिटिभ मान्छे हाम्रो दायराभन्दा बाहिर परे कि भनेर खोज्नुपर्छ। 2% भन्दा कम भयो भने हामीले टेस्ट धेरै गऱ्यौँ कि, अनावश्यक मान्छेहरूको टेस्ट भयो कि र पैसा अनावश्यक खर्च भयो कि भन्ने कुरा गर्नुपर्छ। र मैले भनेको थिएँ एउटा टेस्ट पोजिटिभ भेट्नलाई हाम्रो 1,04,000 रुपियाँ खर्च भएको छ एकजना मान्छे पोजिटिभ भेट्नलाई।
एकजना भेट्नलाई।
किनभने जुन दिन मैले यो तथ्याङ्क पेस गरेको थिएँ झन्डै 5,96,000 जति टेस्ट भएको थियो, अनि त्यसमा 30,000 मान्छे पोजिटिभ थिए र खर्च चाहिँ 3 अरब 17 करोड भएको थियो टेस्टमा मात्रै, पिपिई होइन, कर्मचारीको तलब होइन, त्यसमा लाग्ने खर्च मात्रै, रिएजेन्टमा मात्रै, मेसिनको पनि खर्च होइन त्यो होइन, त्यति धेरै खर्च भएको छ।
टेस्ट मात्रै।
भनेको मतलब एउटा टेस्ट गर्दाखेरि सरकारले 1,04,000 एउटा पोजिटिभ भेट्न खर्च गरेको छ होइन। भनेपछि यत्रो धेरै खर्च छ, यो खर्च पनि त जनताकै हो नि, सरकारले गर्ने खर्च पनि त नेपाल सरकारले गर्ने खर्च भनेको जनताको खर्च हो होइन।
हो, जनताको।
र यत्रो पैसा खर्च भएको छ, हाम्रै पैसा चाहिँ बालुवामा पानी हाले जस्तो खर्च भइरहेछ, गइरहेछ। हामी 200 रुपियाँको मास्क लगाउँदैन, हामी 2 मिटरको दूरी कायम गर्दैनौँ, हामी चाहिँ भिडमा जान्छौँ, जुलुस गर्छौँ, अनि सरकारले मात्रै गरेर हुन्छ यो कुरा?
यत्रो खर्च कहाँ भयो पनि भन्न थाल्यो नि मान्छेले, होइन?
कहाँ भयो भन्ने त टेस्ट हिसाब गरे भइहाल्यो नि।
हो,
तपाईँलाई पनि म्याथमेटिक्स आउँछ होइन?
हो, विरोध गर्नेले त्यसो गर्दा रहेछ नि।
सुन्नु सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले पनि सुन्न जरुरी भयो।
हो,
5,95,000लाई 5,500ले मल्टिप्लाई गर्ने अनि 30,000ले भाग गर्ने, कति आएछ थाहा भइहाल्छ,
क्लियरली आउँछ, कन्फ्युजन हुनु परेन।
परेन।
त्यसो भए डाक्टर साहब, हजुरले हिजो अस्ति दिएका मिडियामा पनि एकदमै आक्रोशित रूपमा जनता भय भय अवस्था पो हुने भन्ने कुरा पनि हजुरको भनाइअनुसार वास्तविकता बोल्नु भएको छ, साँच्चै नै हो? अब यो त्यस्तै अवस्था हुनसक्छ?
छ। मान्छेहरूले पथ पर्यटन बसेनन् भने धेरै मान्छे क्याजुअलिटी हुन्छ, डेथ हुन्छ नेपालमा। फेरि कुनै गाह्रो काम हामीले लगाएको छैन, सजिलो काम छ। के छ र? जरुरी नपरी घरबाट ननिस्कने भनेको छ। अति आवश्यक, जस्तो सानो लुगा किन्नलाई अथवा यसो घुम्नलाई, रेस्टुरेन्टमा खानलाई जाने बेला होइन, होइन साथी भेट्नलाई, त्यो कुरा सानो कामका लागि जाने, ठुलो रोग लिएर फिर्ता आउने, घरमा आउने अनि अरूलाई सार्ने भइरहेछ, त्यही भएकै त्यही छ होइन।
साथी भेट्नलाई अहिले भएको त्यही छ।
त्यो एउटा कुरा। अनि 2 मिटरको दूरी कायम गर्न सकिँदैन भने ननिस्किने नि त, नजाने मिल्छ नि होइन, कुनै ठाउँमा जाँदै नगएर नि जिन्दगी चल्छ नि। अर्को कुरा मास्क लगाउने, मास्कको बारेमा त मैले एउटा मिडियामा इन्टरभ्यू पनि दिएको थिएँ होइन। कुनै नयाँ लुगा पनि चाहिँदैन, पुरानो लुगाको सिलाइ नै हुन्छ। 3 पत्री लुगा सिलाएर बनायो भने, दुईवटा मास्क बनायो भने आज एउटा मास्क लगायो, भोलि अर्को लगायो, फेरि धोयो, दुईवटा मास्क गयो भने एक वर्षलाई पुग्छ, चाहिँदैन।
मेडिकल मास्क भन्ने होइन, त्यो कुरा पनि कन्फ्युजन थियो नि जनतालाई एकदम।
सिम्पल लुगाको मास्क भयो हुन्छ। तपाईँले जुन लगाउनु भएको छ नि त्यो मास्क ठिक छैन, तपाईँले लगाएको मास्क सामान्य मेडिकल मास्क लगाए हुन्छ होइन, लुगाको मास्क लगाए हुन्छ 3 पत्री, बुझ्नु भएन? त्यस्तो लगायो भने र 2 मिटरको दूरी कायम गर्यो भने कोरोना लाग्दै लाग्दैन। अनि के को लागि यति धेरै माथापच्ची गर्न परेको, किन धेरै कराएर हिँड्नु परेको? आफूले लगाउनु पऱ्यो नि पहिला, आफ्नो सुरक्षा गर्नु पहिला, आफ्नो घर परिवारका मान्छेलाई सुरक्षित बनाउनु, अनि त्यसपछि बोल्नु। किनभने सबै मान्छे सुरक्षित भयो भने त सरकारले यसो गर भन्न परेन नि। फेरि मान्छेहरूलाई के लागिरहेछ भने अहिले अस्पतालमा भेन्टिलेटर भयो भने, अक्सिजन भयो भने, रेमडेसिभिर भयो भने, अनि चाहिँ कन्भालेसेन्ट प्लाज्मा भयो भने बाँचिन्छ भन्ने छ।
हो, बाँचिन्छ हो।
गलत। कोभिड-19 को कुनै पनि ट्रिटमेन्ट छैन, कुनै पनि उपचार छैन, छैन।
अहिलेसम्म विश्वभरि छैन।
विज्ञानले कुनै पत्ता लगाएको छैन, कुनै भ्याक्सिन पनि छैन, अहिलेसम्म निस्किएको छैन होइन। र हामीले गर्ने ट्रिटमेन्ट भनेको सपोर्टिभ ट्रिटमेन्ट हो। जस्तो ट्युबरकुलोसिसको मान्छे बिरामी पर्यो, सिकिस्त भयो भने के गर्छौँ हामी? टिबीको औषधि पनि दिन्छौँ, सास फेर्न सजिलोको लागि चाहिँ अक्सिजन पनि दिन्छौँ, पर्यो भने इन्टुबेट पनि गर्छौँ, खानेकुराहरू नाकबाट नलीबाट खुवाउँछौँ, सलाइन दिन्छौँ र मान्छे बाँच्छ। तर कोभिड-19मा औषधि चाहिँ छैन, सपोर्ट गर्ने कुरा मात्रै हो यो अहिले भएको ट्रिटमेन्ट। यसले बाँच्ने भन्ने होइन, रोगको उपचार होइन, रोगबाट आएका लक्षणको उपचार हो यो, यसको उपचार छैन। यो कुरा सबैले बुझ्नु पर्यो।
बाँचुन्जेल सजिलो हुनको लागि मात्रै हुने कुरा हो नि लागिसकेपछि।
के छ भने मान्छेलाई सजिलो बनाइदियो भने शरीरले आफै बच्ने खालको एउटा इम्युन विकास गर्छ, त्यसको लागि गरिएको। शरीरले आफै बाँच्न सक्यो भने बाँच्ने हो, इम्युनिटी प्राप्त गरेर बाँच्ने हो, रोगको विरुद्धमा लड्ने शक्ति प्राप्त गरेर बाँच्ने हो, औषधि उपचारले बाँच्ने होइन यसमा।
यसमा अहिले जुन लकडाउन निषेधाज्ञा भन्छ यो कतिको प्रभावकारी हो र कहिलेसम्म होला त नेपालको कन्टेक्स्ट, काठमाडौँको कन्टेक्स्टमा?
अब हाम्रो, म एज अ एउटा मेडिकल साइन्टिस्ट पनि एउटा डाक्टर पनि भएको भएर म के भन्छु भने 14 दिन मान्छे घरमै बस्यो भने त्यसबाट दुईटा कुरा हुन्छ। एउटा, जो मान्छे बुढाबुढी छन्, वृद्ध वृद्धा छन्, डायबिटिज, हाइपरटेन्सन, मृगौलाको रोगी, मुटुको रोगी छन्, ती मान्छे त समस्या भएर अस्पताल आइहाल्छन्। कसैलाई नहोला समस्या, धेरैलाई समस्या हुन्छ, ती मान्छेलाई हामीले उपचार गर्न पर्यो। जो घरमा दिनुमेरका छन्, स्वस्थ छन्, ती मान्छेलाई रोग लागिहाल्यो भने पनि 14 दिनसम्म घरमा बस्दाखेरि तिनले अरूलाई सार्दैनन्। तिनीहरू पोजिटिभ हुन सक्छन्, तर पोजिटिभ भए पनि 14 दिनपछि रोग अरूलाई सार्दैनन्। त्यसो भएको हुनाले 14 दिन चाहिँ निषेधाज्ञा लगायो भने 14 दिनमा केही कन्ट्रोल हुन्छ, त्यसको लागि यो गरिएको हो।
भन्ने विश्वास हो। भनेपछि 7 दिन अहिले गएपछि 7 दिन प्लस हुन्छ।
7 दिन हामीले रिक्वेस्ट गरेछौँ, अब सरकारले गर्ने डिसिजन हो होइन, एज अ डक्टर भन्ने मैले भने होइन, अब नेपाल सरकारले गर्ने डिसिजन त प्रवक्ता भएको हुनाले चाहिँ स्वास्थ्य मन्त्रालयको हाम्रो डिमान्ड चाहिँ त्यो छ।
विज्ञ होइन, हजुर त प्रवक्ता पनि भएको नाताले अब त्यो छ, त्यो हुँदाखेरि
2 हप्ता भयो भने यो साइकल चाहिँ ब्रेक हुन्छ भन्ने छ हाम्रो, यो साइन्टिफिक आधारमा, वैज्ञानिक आधारमा भनेको हो।
जस्तै
यो
अहिलेको अवस्था त मान्छे एकदम कन्ट्रोलमै बसेको देखिन्छ नि होइन?
बसेका त छन्, तर बसेका ठाउँमा पनि कन्ट्रोलसहित बस्नु पर्यो। घर मात्रै भित्र बसेर भएन नि, हैन? त्यहाँ पनि डिस्टेन्सको कुरा आउँछ। र जहिले पनि के विचार गर्नुपर्छ भने घरमा 5 जना मान्छे छन् भने 5 जनै पोजिटिभ हुन्छन्, 5 जना मध्ये सबैलाई रोग लागेको हुनसक्छ। दाजुबाट भाइ, भाइबाट दाई, श्रीमतीबाट श्रीमान, श्रीमानबाट श्रीमतीलाई पनि सर्न सक्छ भनेर त्यहाँ पनि ध्यान दिनुपर्छ। त्यहाँ पनि ट्रान्समिट हुन्छ नि, थाहा छैन नि यो के अरे देखिने गरी त आउँदैन भाइरस त, हैन?
हो, आउँदैन।
यो अदृश्य शक्ति हो, देखिने शत्रु भए त त्यसका लागि उपायहरू थियो होला, भाइरस त देखिँदैन, यहाँ छु पनि भन्दैन, हैन? त्यसो भएर घरमा पनि त्यो पथपरहेज बस्न जरुरी छ। घरमा पनि जम्मा हुने, भोज भतेर गर्ने, पार्टी साटी गर्ने, खाने, एकै ठाउँमा बस्ने, त्यस्तो कुरा गरे भने जति उपयोगी हुनुपर्ने हो यो अहिलेको निषेधाज्ञा त्यति उपयोगी हुँदैन।
चाडबाड आइरहेको छ नेपालमा फेरि।
त्यसो भएर घरमा पनि पथपरहेज बस्नुपर्छ। चाडबाडको कुरा कुनै छैन, चाडबाड त अर्को वर्ष नै आउँछ नि, मान्छे बाँच्यो भने चाडबाड अर्को वर्ष मानिहालिन्छ नि।
त्यसो भएदेखि अहिलेको अवस्था हेर्दाखेरि कति समयसम्म यो अवस्था रहिराख्ला नेपालमा, काठमाडौँमा, सबै कुरा हेर्दाखेरि हजुरले टेक्निकल हिसाबमा कुरा गर्दा
मेरो विचारमा 1 वर्षभन्दा बढी नै जान्छ यो, किनभने भ्याक्सिन नआएसम्म यो कन्ट्रोल हुँदैन।
यही अवस्था जान्छ
दुईटा तरिकाले कन्ट्रोल हुन्छ यो रोग।
जस्तै
जस्तो समाजमा भएका धेरै मान्छेलाई इन्फेक्सन भयो भने एउटा शरीरमा इम्युनिटी बन्छ, हर्ड इम्युनिटी भन्छौँ हामी त्यसलाई। हर्ड इम्युनिटी हुनलाई चाहिँ 2/3 मान्छेलाई कम्तीमा इन्फेक्सन हुनुपर्छ, त्यति भयो भने हर्ड इम्युनिटी बन्छ भनिन्छ, हैन? रोगको विरुद्धमा लड्ने शक्ति चाहिँ प्राप्त हुन्छ। तर हर्ड इम्युनिटी बनाएर अनि कन्ट्रोल गर्ने कुरा चाहिँ यो चाहिँ उल्टो बाटो हो। धेरै मान्छे मर्छन् यो बिचमा, हैन?
नेपालमै।
संसारभरि नै एउटै कुरा हो। एउटा कुरा इम्युनिटी त हुनु पर्यो रोगको विरुद्ध, किन औषधि नभएपछि त रोगको विरुद्धमा लड्ने शक्ति हुनु पर्यो। शक्ति दुई तरिकाले हुन्छ, एउटा हर्ड इम्युनिटी मैले अघि भने, अर्को भ्याक्सिन लगाएर हर्ड इम्युनिटी, भ्याक्सिन लगाएर इम्युनिटी। किन अहिलेसम्म भ्याक्सिन निस्केकै छैन, त्यसो भएर भ्याक्सिन पनि कहिले उपलब्ध होला थाहा छैन, हैन? यसका ट्रायलहरू भइरहेछन्, फाइनल भएको छैन।
नेपालमा कहिले आउने सम्भावना हुन्छ त त्यो भयो भने पनि?
अब हेर्नुहोस्, यसमा चाहिँ के छ भन्नुहुन्छ भने गाडीको इन्जिन बनाउँदा बित्तिकै गाडी चढ्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। भ्याक्सिन त बन्ला, भ्याक्सिन बनिसकेपछि फेरि त्यसको उत्पादन पनि त गर्नु पर्यो नि, संसारभरिलाई चाहिएको छ।
प्रोडक्सन गर्नु
त्यसो भएर छिटो से छिटो चाहिँ 2021 को लास्टसम्ममा भनेको अर्को वर्षको यति बेलासम्ममा भ्याक्सिन पाउन सकियो भने त्यो धेरै राम्रो कुरा हो।
करिब करिब 1.5 देखि 2 वर्ष अझै
1 वर्ष भयो,
नेपालको कन्टेक्स्टमा त अझ समय लाग्ला कि?
लाग्दैन। नेपाल अन्त एउटै हो, हामी त्यसको लागि काम गरिरहेछौँ।
अह
भ्याक्सिन सप्लाई गर्ने जुन चाहिँ डब्लुएचओसँग गाभीले मिलेर काम गरे हुन्छ, होइन?
अह
ग्लोबल एलायन्स छ भ्याक्सिन इम्युनाइजेसनको, त्यसमासँग मिलेर हामीले कुरा काम गरिरहेछौँ र अन्त पाउँदा नेपालमा नि पाइन्छ, तर बन्नु पर्यो, प्रोडक्सन हुनु पर्यो। र डब्लुएचओको चाहिँ प्रक्षेपण के छ भने 2022 को जनवरीसम्ममा यो कन्ट्रोल होला भन्ने छ, भनेको झन्डै 1.5 वर्ष,
मिनिममको कुरा हो त्यो, होइन?
त्यो अहिलेसम्मको क्यालकुलेसन हो।
नेपालको हकमा कुरा गर्दा नि डाक्टर साहब, अब अझै सङ्क्रमण बढेको बढेको छ, काठमाडौँमा मान्छे अझै आइसकेका छैनन्, विभिन्न हिसाबले आउने कुरा हुनसक्छ। अब मान्छेका विभिन्न आर्थिक कुराले, पेसाका कुराले, त्यो हिसाबले अझै बढेर भएर मान्छेको नभए कन्ट्रोल हुन गाह्रो छ होइन, अथवा के बुझ्नु भएको छ?
अब मान्छेले जनस्वास्थ्यका मापदण्ड फलो गर्यो भने यो कुनै भयावह हुँदैन भाइ।
तर काठमाडौँमा त सम्भावना कम छ नि त, जनसङ्ख्या बढी छ,
किन ल के छ र त्यहाँ, के किन सम्भव छैन?
घरहरूको एकदमै कन्जस्टेड।
त्यस्तो कुरा नगर्नु न। मैले भनेको कुरा के भनेको थिएँ फेरि तपाईँले रिकल गर्नु पऱ्यो नि, बढाउन नि भएन, तपाईँले घटाउन नि भएन। के गाह्रो छ? जरुरी नपरी घरबाट ननिस्कने भने के गाह्रो छ? टोलमै किनेर खाए पनि हुन्छ खानेकुरा। लुगा चाहिँ घरमा छ, फाटेर नाङ्गै भएन भने नकिने पनि हुन्छ 2-4 महिना। अनि किन निस्किने? नम्बर 1, निस्किने पऱ्यो भने 2 मिटरको दूरी कायम गर्ने, त्यो गाह्रो छ के? पैसा लाग्छ त्यसमा, महँगो छ त्यो। नलेज भयो भने केही गाह्रो छैन। अनि मास्क लगाउने कुन चाहिँ गाह्रो कुरा छ त्यो?
तर
लुगाको मास्क सिलायो दुईवटा, होइन, 2 वर्ष 1 वर्षलाई हुन्छ त्यो। दुईवटा मास्क भएपछि 3 पत्री लुगाको सिलायो भने कटनको, टेरिकटनको जेको लगाए पनि हुन्छ। अनि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, कुनै गाह्रो कुरा छ यो?
थिएन, तर बिचमा लकडाउन खुकुलो गरेपछि मान्छे आउँदैन हुँदा फेरि गर्नु अवस्था सधैँ यस्तो आइराख्ने अवस्था चाहिँ हुन्छ कि?
हेर्नुहोस् भाइ, त्यसमा तपाईँले बुझ्नुपर्ने हुन्छ।
तपाईँ दुईजना हुनुहुन्छ होइन मेरो अगाडि, मैले तपाईँहरू दुवैजना पोजिटिभ हुनुहुन्छ भन्ने बिहेभ गर्छु मैले।
हजुर।
तपाईँले पनि मलाई त्यसरी नै बिहेभ गर्नुपर्छ, अनि बल्ल रोगबाट बचिन्छ, अरू तरिकाले बचिँदैन।
गुड। सबैजनाले यही कुरा बुझ्नु पऱ्यो।
हो, सबै 100% मान्छे पोजिटिभ छन्, म मात्रै एकजना नेगेटिभ हो। यिनीहरूसँग चाहिँ म 2 मिटरको दूरीमा बसेँ, मास्क लगाइनँ भने म इन्फेक्टेड हुन्छु भनेर बुझ्यो भने यो रोग सर्दैन।
अब तपाईँले भने जस्तै अन्तिममा ढुक्कले हुने सम्भावना चाहिँ 1-1.5 वर्षै लाग्छ है।
ढुक्क हुनलाई मान्छे अनुसारको ढुक्क हो। मान्छे जो परहेजमा बस्छ ऊ त ढुक्कै छ नि, म त ढुक्कै छु त। म मास्क लगाउँछु, दूरी कायम गर्छु, म भिडभाडमा जान्न, त्यसो भएर म ढुक्क छु। जो जसले यो पथपरहेजमा बस्छ तिनीहरू ढुक्क छन्, जो पथपरहेजमा बस्दैनन् तिनी त रोगी हुन्छन् नै, तिनीहरू त कति मर्छन्, कति अरूलाई मार्छन् तिनले।
अन्तिममा डाक्टर साहब, समस्या अब डक्टर नर्सलाई पनि आउन थाल्यो, जनताले किन आक्रोश, चितवनको घटना हेर्नु, बानेश्वरको घटना, यो किन भएको छ त खास? यसले त समस्या आयो नि, के बुझ्नु भएको छ?
यो नबुझेर यो के हो भने मान्छेहरू चाहिँ यति कृतज्ञ भएका छन् अहिले नेपालीहरू होइन, अब बुझेका छैनन्। किनभने एउटा घरमा मान्छे बसेर अर्को घरमा हुनेलाई त सर्ने होइन नि, 2 मिटर नजिक जानु पर्यो। 2 मिटर नजिक बसेको बेला चाहिँ मास्क नलगाएको हुनु पर्यो, दुईमध्ये एकले लगाए पुग्छ। अनि खोक्नु पर्यो, हाच्छिउँ गर्नु पर्यो, अनि बल्ल सर्छ नि। हावाबाट सरेर उडेर आएर सर्ने त होइन नि, नजिक बसेर सर्ने हो र। 2 मिटरसम्म टाढा बस्यो, मास्क लगायो भने त सर्दै सर्दैन नि, किन त्यति प्यानिक भएका?
हो, किन भयो?
यो चाहिँ यो खराब कुरा हो। भोलि डाक्टरहरू नर्सहरू इन्फेक्टेड भएर काम गर्न सकेनन् भने डाक्टर नर्स त मर्छन् मर्छन्, अरू पनि त्यसै मर्छन्, उपचार नपाएर मर्छन् नि त। डाक्टर नर्स भएपछि नभएपछि कसले उपचार गर्छ? अनि यो चाहिँ एकदम गैर कानुनी कुरा हो, यो फौजदारी केस हो, यो मान्छेलाई दुर्व्यवहार गर्ने। र यसलाई चाहिँ हामीले गृह मन्त्रालयलाई, काठमाडौँको जिल्ला प्रशासन कार्यालयलाई हामीले खबर गरेछौँ र कारवाही गर्नुपर्छ, हामीले रिक्वेस्ट गरेछौँ।
कारवाही हुन्छ।
हामी कारवाही गर्ने अङ्ग होइनौँ, तर कारवाही गर्ने अङ्गहरूलाई चाहिँ हामीले निवेदन गरेका छौँ, उहाँहरूले कारवाही गर्नुहुन्छ।
अन्तिममा हजुरको अहिलेसम्मको प्रक्षेपण अनुसार मान्छेहरूले सजग हुनको लागि खानेकुरामा चाहिँ केही छ गर्नुपर्ने त्यस्तो इम्युनिटी पावरको लागि?
खानेकुरा पोसिलो खानेकुरा खाने हो होइन, आफूलाई शरीरलाई खराब नगर्ने खानेकुरा खाने हो होइन। जस्तो यो भाइरस चाहिँ घाँटीमा ग्रो हुने हुनाले तातो पानी खाने, कागतीहरू राखेको खाने, स्वस्थ बस्ने, सफा बस्ने होइन, न्यानो कपडा लगाउने होइन, नुहाउने, यस्तो कुराहरू चाहिँ पथ परहेजमा बस्नुपर्छ। यसले चाहिँ मद्दत गर्छ। र संसारमा अहिलेसम्म कुनै पनि मेडिसिन ननिस्केको हुनाले यसले फाइदा गर्छ यसले गर्दैन भन्ने डकुमेन्टेड प्रुफ छैन।
छैन।
तर इम्प्रेसनका आधारमा जस्तो भन्नु न, पोहोर परार साल यति बेला अस्पतालमा ज्वरो आएका, के अरे रुगाखोकी लागेका मान्छे एकदम धेरै भेटिन्थे होइन, बच्चाहरू पनि धेरै बिरामी पर्थे, यसपटक परेको छैनन् किनभने घरमै छन्, अरूबाट रोग सर्न पाएको छैन।
हो हो हो, परेको छैन।
त्यसो भएर बच्चाहरू अरू मान्छेहरू पनि अलि स्वस्थ छन् यो पटक कोरोना बाहेक होइन।
रुगामर्की पनि लागेको छैन प्रायः।
यो पनि पथ परहेजले भएको हो नि त।
गुड हो।
त्यसो भएर यस्तै पथ परहेजमा बस्ने, पोसिलो खानेकुरा जे भेटिन्छ होइन, नेपाल जस्तो गरिब कन्ट्रीमा एकदम दुधै खानुपर्छ फुलै खानुपर्छ भन्नुभन्दा पनि पेटभरि खानु पर्यो, राम्रोसँग स्वस्थ बस्नु पर्यो, अरू मान्छेको सँग भेटिनु भएन, इन्काउन्टर गर्नु भएन। अब हाम्रो चाहिँ बानी बेहोरा चेन्ज गर्नु पर्यो। पहिला मान्छेहरू जम्मा भएर खुसियाली मनाउँथ्यौँ भने अब एक्लै बसेर खुसियाली मनाउने जमाना आएको छ अहिले होइन। त्यसको लागि हामी तयार हुनुपर्छ, हाम्रो बानी बेहोरा पनि परिवर्तन गर्नुपर्छ।
महत्त्वपूर्ण कुरा नि, अब नेपालका हस्पिटलहरू धान्न सक्ने सम्भावना के छ खास कुरा?
अब मैले त धेरैचोटि भनिसकेको छु होइन, अब एकदमै म्यासिभ न्युको जस्तो गरी इन्फेक्सन भयो भने धान्न गाह्रो छ,
गाह्रो छ।
गाह्रो छ।
त्यो त दिन छिटै आउन सक्ला नि त, यस्तै यस्तै भइदियो भने त।
अब त्यो त मान्छेको हातमा छ, त्यो त सरकारको
सरकार मन्त्रालय त तयारी छ नि यसमा।
मन्त्रालयको के तयारी हुन्छ? मन्त्रालयको तयारी त मन्त्रालयले गरिरहेछ नि, मन्त्रालयले बेड थप्ने व्यवस्था गर्ने, भेन्टिलेटर थप्ने गरिरहेछ नि। तर एकै दिन त भेन्टिलेटर 10,000 भेन्टिलेटर एकै दिन त आउँदैन नि, बन्दैन नि।
आउँदैन।
अमेरिका जस्तो देशमा न्युयोर्कमा बेड नपाएर, आइसियुको बेड नपाएर, भेन्टिलेटर नपाएर मान्छे मरे। कति ठाउँमा त दिनउमेरका मान्छेलाई भेन्टिलेटरमा हालियो, बुढाबुढीलाई हालिएन कति देशमा त्यस्तो अवस्था आयो भने नेपाल चाहिँ कुन चाहिँ एकदमै चाहिँ डेभलप कन्ट्री हो र?
हो, त्यो अवस्था आयो।
हामी सबैलाई थाहा छैन नेपालको अवस्था के छ भनेर। एउटा मुस्किलले चलिरहेको एउटा डेभलपिङ गरिब कन्ट्री हो नेपाल, अनि हामीले थाहा पाउनु पर्दैन त्यो कुरा।
अब मिराकल हुन्छ, जादु हुन्छ भनेर हिँड्न त भएन नि, हैन? सरकारले पनि जादु गरेर एकदमै त्यस्तो त गर्न सक्दैन नि, जति सम्भव छ।
तर
फेरि तपाईँलाई याद होला कि जर्मनी लाने भनेर सामान चाइनाबाट ब्याङ्कक लगेको, ब्याङ्ककको प्लेनमा कार्गो प्लेनबाट सामान निकालेर हालेर अमेरिका लगियो। स्कार्सिटीले भएको हो नि त्यो, अभावले भएको हो नि।
अभाव।
संसारभरि इन्फेक्सन छ त, अनि सामान पाउनु पनि पर्यो, उपलब्ध हुन पनि पर्यो नि, हैन? कुनै पनि देशले आफूलाई नभए त अरूलाई दिँदैन नि। त्यसो भएर त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। सरकार सरकार भनेर हुन्न नि, आफूले गर्ने काम कति गरियो, सरकारले पनि गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन, तर जनताले आफूले गर्नुपर्ने काम पनि गर्नु पर्यो। अब त कस्तो बेला आयो भने जसले चाहिँ मास्क लगाउँदैन, जसले 2 मिटरको दूरी कायम गर्दैन, त्यसलाई च्याप च्याप समाएर लगेर बुझाउनु पर्यो के,
त्यो नगरी भएन
लगेर बुझाउनु पर्ने अवस्था आयो अब।
हजुर।
नभए त्यसले आफू पनि मर्छ, अरूलाई नि मार्छ, आफू बाँच्ला अरूलाई मार्छ, बुढाबुढीलाई मार्छ त्यसले। डायबिटिज भएका, हाइपरटेन्सन भएका, किडनीको रोग भएका, क्यान्सर भएका मान्छेहरूलाई सारिदिन्छ रोग, जुन मान्छेहरू मर्छन्। अहिले मान्छे मरिरहेका धेरैजसो कोमोर्बिड कन्डिसन भएका, अरू रोग भएका मान्छे धेरै मरिरहेछन्, होइन? मर्दा रहेछन् नि। देखेपछि त पत्याउनु पऱ्यो नि, आफूसँग नलागिन्जेल यो त रोग त अर्कालाई लाग्ने हो, यो त तराईतिर बस्ने दुर्गम ठाउँमा बस्ने मान्छेलाई लाग्ने हो, हामीलाई कहाँ लाग्छ र भन्ने किसिमले सोच्नु भएन नि।
हो त्यो थियो नि त कुरा यस्तो काठमाडौँका मान्छे त्यो भन्थे, अहिले त यी यस्तो हो होइन।
अब काठमाडौँमा देखिरहनु भएको छ नि तपाईँले, कति लागिरहेछ, कति मरिरहेछन्, तपाईँले पनि देख्नु भएको छ नि, हामी सबैले देखिरहेछौँ।
हो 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 हो।
भनेपछि मर्दो त रहेछ नि। अब यति हुँदा नि नचेत्यो भने के हुन्छ? विनाशकाले विपरीत बुद्धि हुन्छ।
यो लक्षण भएका नभएको प्रश्न पार्दैछ हजुर, यो के हो खास, के भइरहेछ अहिले?
हेर्नुहोस्, जो रोगको विरुद्धमा लड्ने शक्ति जसमा कमजोर छ उसमा लक्षण देखिन्छ।
त्यही छ अहिले भएको।
जो रोगको विरुद्धमा लड्ने शक्ति राम्रो छ तिनमा लक्षण देखिँदैन।
त्यो भनेको कुनै रोग भएका व्यक्तिसँग कम भएको देखिएको छ इम्युनिटी पावर अथवा?
रोग भएर कम हुने होइन, रोग भएर बढी हुन्छ। मैले अघि नै भनिसकेँ, 3 चोटि भनिसकेँ मैले, कुन कुन मान्छेमा बढी हुन्छ, कुन कुनमा कम हुन्छ भनेर मैले भनिसकेँ।
ओके ओके। जस्तै आजकै ब्रिफिङमा पनि लक्षण भएकालाई हस्पिटल लाने अथवा नलाने भन्ने कुरा भएको थियो नि, खास कुरा चाहिँ त्यो के हो?
अब यस्तो हो, जो मान्छे पोजिटिभ छ नि उसलाई छुट्टै राख्ने हो उपचार भनेको।
हजुर।
जो मान्छे सङ्क्रमित छ उसले अरूलाई सार्न नसकोस् भनेर उसलाई छुट्टै राख्ने, छुट्टै ठाउँमा राख्ने, जहाँ राखे पनि हुन्छ। घरमा व्यवस्था छ भने घरमै राख्ने, छुट्टै बस्ने एउटा रुम छ, एउटा छुट्टै टोयलेट छ, घरमा सानो सानो बच्चाहरू छैनन्, नजिक नआउने खालका छन् भने घरमै बस्न सकिन्छ लक्षण नभएका मान्छे। र जो मान्छे चाहिँ सङ्क्रमित छन्, लक्षण छैन, घरमा पनि बस्ने सुविधा छैन, कोही डेरामा बस्ने छन्, कसैको भिडभाड छ, कसैले छुट्टै कोठा पाउँदैनन्, कसैको टोयलेट सेयर गर्नुपर्छ भने त्यस्ता मान्छेलाई हामीले आइसोलेसन सेन्टरमा राख्छौँ, अहिले राखिरहेछौँ। र जसको लक्षण भएको छ होइन, जसलाई चाहिँ लक्षण छ, सास फेर्न गाह्रो छ, रुगाखोकी छ, ज्वरो आएको छ, डायरिया भएको छ होइन, सास फेर्न गाह्रो भएको छ, त्यस्ता मान्छेहरूलाई अस्पतालमा राख्नुपर्छ।
हजुर।
अब हामी चाहिँ एउटा इतिहासको धेरै अप्ठ्यारो कालखण्डमा उभिएका छौँ। मानव जातिको विकास वृद्धिको लागि पनि च्यालेन्ज खडा भएको छ होइन। र हामीले खोप डेभलप गर्न सकेनौँ भने मानव जातिकै लागि यो धेरै नै हानिकारक छ, धेरै मान्छेको डेथ हुन्छ। त्यसो भएर यो रोग यस्तो खालको पेन्डेमिक रोग गएको 100 वर्षमा पहिलोचोटि आएको हो। हामी धेरैलाई अनुभव छैन, थाहा पनि थिएन हामीलाई पनि, चिकित्साकर्मीहरूलाई पनि थाहा थिएन, अहिले थाहा भएको छ हामीलाई। र यसको कुनै उपचार निस्केको छैन होइन। र जुन हामी PCR test गर्छौँ त्यो टेस्ट पनि 70% मात्रै करेक्ट हो। 100 जनाको टेस्ट गर्दा 70 पोजिटिभको टेस्ट गर्दा, रोग भएकाको टेस्ट गर्दा 70 जनामा पोजिटिभ आउँछ, 30 जनामा रोग भएर पनि नेगेटिभ आउँछ। त्यसो भएर टेस्ट गरेर नेगेटिभ छ भनेर पनि ढुक्कसँग हिँड्न मिल्दैन। 14 दिन क्वारेन्टिनमा बस्नुपर्छ सम्पर्कित मान्छेसँग भेटेपछि र जनस्वास्थ्यका मापदण्ड फलो गर्नुपर्छ। हामी नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भरमग्दुर प्रयास गरेको छ र तपाईँहरूले पनि हामीलाई साथ सहयोग दिनुहोस्। बाँच्ने हामी तपाईँ सबै हो र यो रोग चाहिँ ठिक हुनलाई चाहिँ अहिले धेरै गाह्रो भइरहेको छ।
जब भ्याक्सिन आउँछ त्यसपछि यो कन्ट्रोल होला। भ्याक्सिन आउन पनि समय लाग्छ। हामीले यो कोरोनासँगै जुधेर हामी हाम्रो जिन्दगी दिनचर्या बिताउनु पर्ने अवस्था आइरहेको छ र यो 1-2 वर्ष लम्बिन पनि सक्छ। त्यसो भएर हामी धैर्यताका साथ जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर बसौँ, हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो कुरा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।